तपाईलाई बिबस टिभीमा स्वागत छ। यतिखेर चाहिँ म बिरेन्द्रनगर सुर्खेतमा छु। यो कर्णाली प्रदेशको राजधानी बिरेन्द्रनगरमा छु। यो बिरेन्द्रनगरबाट देखिने यो दृश्य चाहिँ काँक्रे बिहारको हो। यो एकदमै यो काँक्रे बिहार सुर्खेत अथवा मध्यपश्चिमको एकदमै अलिकति घुम्न लायक रमणीय पर्यटकीय क्षेत्र पनि हो। यहाँबाट यो तस्बिर मैले कैद गरिरहेको छु। योभन्दा पल्लोपट्टि चाहिँ सानो सुर्खेत देख्न सक्नुहुन्छ। म अलिकति यो साँझको टाइम छ, मैले चाहिँ यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। रातिको समय छ, अलिकति अस्पष्ट आउन सक्छ। यो चाहिँ यो यहाँ बुलबुले, यो चाहिँ यो अगाडि छ यहाँनिर, यसलाई चाहिँ बुलबुले हो। यो बुलबुले गेट छ। बुलबुले गेटबाट चाहिँ भित्र बुलबुले ताल हेर्न सकिन्छ। तपाईँहरूलाई दृश्य देखाउन मात्र खोजिरहेको छु। रमाइलो छ बुलबुले र काँक्रे बिहार घुम्नको लागि आउनुहोस् बिरेन्द्रनगर सुर्खेतमा, कर्णाली प्रदेशको राजधानीतिर एकपटक। यो चाहिँ मध्यपश्चिम शिक्षा, मध्यपश्चिमको एउटा शिक्षा क्याम्पस छ। यो शिक्षा क्याम्पसको जग्गा हो यो चाहिँ। अनि यो अगाडि चाहिँ यहाँ अगाडि छ, यो चाहिँ रङ्गशाला हो। यो चाहिँ यता यहाँ अघि फिफाको अफिस छ यहाँभित्र। अनि यो चाहिँ मध्यपश्चिम विश्वविद्यालय हामी अगाडि रहेको यो यहाँनिर विभिन्न पुस्तक पसलहरू रहेका छन्। यो चाहिँ मध्यपश्चिमको यो दृश्य हो, मध्यपश्चिम विश्वविद्यालयको। यहाँभित्र मध्यपश्चिम विश्वविद्यालयका विभिन्न भवनहरू रहेका छन्, विभिन्न देशहरूले। यो मध्यपश्चिम विश्वविद्यालयको भवन छ। मध्यपश्चिम विश्वविद्यालयको यो भवन तपाईँहरूलाई म देखाउन खोजिरहेको छु। मध्यपश्चिमकै एकमात्र विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालय। यहाँ विभिन्न फाटहरू रहेका छन्। यहाँ यता देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ त भन्दाखेरि यो मध्यपश्चिम विश्वविद्यालयको अगाडिको रोड हो। यो चाहिँ बस पार्कबाट यता खजुरातर्फ जाने रोड हो। यहाँभित्र यो वीरेन्द्रनगर नगरपालिकाले चाहिँ यो यस्ता ठेलाहरूलाई चाहिँ उठाएको थियो, तर पनि फेरि पनि यो राखिएको छ यहाँ। खासै नगरपालिकाले यहाँ राख्न दिएको थिएन, पहिला हटाइएको थियो। बिरेन्द्रनगरका विभिन्न ठाउँहरूमा, स्थानहरूमा यस्तै यो ठेलाहरूमा विभिन्न चाडहरू, विभिन्न खाने परिकारहरू बनाएर दिन्थ्यो र अलिकति यहाँ फोहोर दुर्गन्ध हुने भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ नगरपालिकाले हटाउन खोजेको थियो। पहिला धेरै ठाउँमा हटाइसकेको थियो, तर फेरि पनि 2-3 महिनाभित्रै यहाँ फेरि यो जुन छ यो ठेला प्रयोगमा आएको छ, ल्याइएको छ। अब यस्तै हो, कमी कमजोरी हामीहरूको। अलिकति सरकारी नीतिहरूलाई पनि मान्दैनन् जनताहरूले। यो पनि अलिकति हाम्रो कमजोरी नै छ भन्नुपर्छ यहाँनिर। ओके, योभन्दा माथि छ, यो माथि चाहिँ दैलेख पर्छ। यहाँबाट माथि चाहिँ यो दैलेख, ऊ माथिबाट चाहिँ यो जुम गरेर देखाएँ मैले। यो चाहिँ दैलेखबाट, यो मोबाइलबाट मैले कैद गरेको छु भिडियो, अलिकति स्पष्ट देख्न सकिँदैन होला। अनि यहाँ चाहिँ क्रस्ट, यो चाहिँ क्रस्टहरू थुप्रिएको छ यहाँभित्र। विभिन्न खोलाको ढुङ्गा बालुवाहरू ल्याएर चाहिँ यहाँ थुप्र्याउने काम गरिएको छ। यता यो चाहिँ मध्यपश्चिम विश्वविद्यालयकै भवन हो, तर पनि यो भवन चाहिँ जीर्ण अवस्थामा छ। अहिलेसम्म यसलाई बनाउन सकिरहेको छैन। केही कमी कमजोरीका कारणले गर्दाखेरि चाहिँ यो भवन एकदमै जीर्ण अवस्थामा रहिरहेको छ। यो चाहिँ अगाडि चाहिँ आयो हो, यो यहाँनिर अगाडि गाडी गुडिरहेको देख्न सक्नुहुन्छ। यो अगाडि यो चाहिँ आइओए हो। यहाँनिर यसलाई चाहिँ यो बनाइँदैछ, यो सडक निर्माण कार्य हुँदैछ। अब हिलै हिलो छ यो अगाडि चाहिँ अलिकति, यहाँबाट उता चाहिँ राम्रो छ, तर यो नेपालगञ्जबाट सुरु सिन्चुबाट यता आउँदाखेरि चाहिँ राम्रो पिच बनाएको छ। तर भने यता यहाँ योभन्दा अगाडि चाहिँ बस पार्क छ, मैले तपाईँलाई देखाउन सकिरहेको छैन यतिखेर। यो चाहिँ बस पार्कको छ, बस पार्कको चाहिँ देखाउन सकिएन, तर यो अगाडि चाहिँ एकदमै हिलै हिलो छ यतिखेर। यो चाहिँ अलिकति वर्षायामको समय। काँक्रे बिहार एकदमै हेर्न लायक रमणीय ठाउँ छ। अनि यता अहिले रमाइलो छ, अहिले जे होस् हरियाली भएको छ। यतिखेर चाहिँ तपाईँहरू चाहिँ यदि काँक्री बिहारमा घुम्न चाहनुहुन्छ भने यतिखेर आउनुहोस्। यतिखेर फुलहरू फुलेको देख्न सक्नुहुन्छ, रमाइलो हुन्छ यतिखेरको दृश्य चाहिँ। त्यसै गरी बुलबुले हेर्नको लागि पनि यतिखेर आउन सक्नुहुन्छ, यो एकदमै रमाइलो पनि छ। ओके, यति भन्न चाहेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। र यसै गरी लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्स्नुहोला। नमस्ते।